नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त। भोलि बिहान 11 बजे शपथ। कंग्रेस र एमाले बीच मन्त्रालयको भागबण्डा टुङ्गियो। अर्थ एमाले गृह कंग्रेसले सम्हाल्ने, मन्त्रीहरूको नाम टुङ्गो लाग्न बाँकी। त्रिशुलीमा बस खस्ता हराइरहेका मध्ये 5 जनाको शव भेटियो। बेपत्ता 50 जनाभन्दा बढीको खोजी जारी। बस अझै भेटिएनन्। आफ्नो विषयमा आएका कुराहरूको अनुसन्धान अघि बढाउन प्रहरीलाई रवि लामिछानेको आग्रह। गल्ती गर्ने जो कोहीलाई बचाउन नहुने भनाई।
गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन।
सेयर बजारमा नेप्से परिसूचक झण्डै 53 अङ्कले बढ्यो। 7 अर्ब 65 करोड भन्दा बढीको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं केपी ओली प्रधानमन्त्रीमा नियुक्त सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यक्ष ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम आज प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। प्रधानमन्त्री ओलीको शपथ सोमबार बिहान 11 बजे हुने राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत नपाएपछि राष्ट्रपति पौडेलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि यही आज अपराह्न 5 बजेसम्मका लागि दाबी पेश गर्न आह्वान गरेका थिए। राष्ट्रपतिले दाबी पेश गर्न आह्वान गरे लगत्तै कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष ओलीले दलका नेताका हैसियतमा संसदको बहुमत सदस्यको हस्ताक्षरसहित अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्तिका लागि शुक्रबार नै दाबी पेश गरेका थिए। नेपाली कंग्रेस र नेकपा एमाले बीच मन्त्रालयको भागबण्डा टुङ्गिएको छ। कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली बीच आइतबार भएको छलफलमा मन्त्रालयको भागबण्डा टुङ्गिएको हो। कंग्रेसको भागमा 9 र एमालेको भागमा 8 मन्त्रालय परेका छन्। जसअनुसार कंग्रेसले गृहसहित रक्षा, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, स्वास्थ्य तथा जनसङ्ख्या, सहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय पाउनेछ। यस्तै वन तथा वातावरण मन्त्रालय पनि कंग्रेसको भागमा परेको छ। एमालेको भागमा भने अर्थसहित भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, शिक्षा र शिक्षा मन्त्रालय छन्। त्यसबाहेक शिक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि एमालेको भागमा परेको छ। मन्त्रीहरूको नाम टुङ्गो लाग्न बाँकी छ। एमालेबाट अर्थमा विष्णु पौडेलको नाम चर्चामा छ। कंग्रेसबाट प्रकाशमान सिंह, प्रमुख सचेतक रमेश लेखक, आर्जु देउबा लगायतको नाम चर्चामा छ। कंग्रेस र एमाले नेता बीच मन्त्री बन्न दौडधोप भइरहेको छ। साना दल जसपा, जसपा नेपाल, लोसपा जनमत सरकारमा जाने तयारीमा रहेका छन्। एमाले अध्यक्ष ओली आइतबार राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन्। भोलि नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्ने तयारी पनि गरेका छन्। गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये 5 जनाको शव फेला परेको छ। आज नारायणी नदी किनारामा भेटिएका दुई शव पनि बेपत्ता बसमा सवार यात्रुहरूको भएको पुष्टि भएको छ। गैँडाकोटमा आज भेटिएको शव भारत बेतिया मझेलिया थाना गुठिया इन्दु घर भएका 30 वर्षका सज्जाद अन्सारी भएको खुलेको छ। उनका दाजु मेराज हुसेनले शवको शनाखत गरेका हुन्।
उनी कलङ्कीमा व्यवसाय गरेर बस्ने गरेको खुलेको छ। यस्तै पश्चिम चितवनको गोलाघाटमा आज बिहान भेटिएको अर्को शव भारत बिहार पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुरको भएको पुष्टि भएको छ। ठाकुरको शव उनका भाइ ओमप्रकाश ठाकुरले शनाखत गरेको प्रहरीले जनाएको छ। यसअघि चितवनको माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गिनिया जमुनाहका 28 वर्षीय ऋषिपाल शाहको शव भेटिएको थियो। चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानबाट शुक्रबार बिहान त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजी कार्य आज पनि जारी छ। गृह मन्त्रालयले शुक्रबारदेखि हराइरहेका बस र ती बसमा सवार यात्रुहरूको खोजीका लागि 500 भन्दा बढी सुरक्षाकर्मी र 28 जना गोताखोर परिचालन गरेको छ। काठमाडौँदेखि गौर जाँदै गरेको गणपति डिलक्स बसमा टिकट काउन्टरको चलानमा 27 जनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका आधारमा उक्त बसमा थप 11 यात्रु रहेको खुलेको छ। 38 जना यात्रु रहेको यो बसका 3 जना यात्रु सकुशल छन्। त्यसैगरी वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल बसमा चलानमा 23 जना र आफन्तहरू सम्पर्कमा आएर दिएको विवरण अनुसार 4 जना गरी कुल 27 जनाले यात्रा गरेको जनाइएको छ। शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस मुगलिन नारायणगढ सडक खण्डमा माथिबाट खसेको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। दर्शकवृन्द, गत शुक्रबार त्रिशुली नदीमा खसेका बसको अहिलेसम्म खोजी कार्य जारी रहेको छ। यद्यपि भेट्टाउन सकिएको छैन। विभिन्न संयन्त्र गोताखोर सँगसँगै विभिन्न संयन्त्र प्रहरी परिचालन गरिए पनि अहिलेसम्म खोजी गर्दा समेत बस र त्यहाँ सवार रहेका यात्रुहरू भेटाउन सकिएको छैन भने 5 जनाको भने विभिन्न स्थानबाट शव फेला परेको छ। अहिले त्यहाँ खोजी तथा उद्धारको कार्य कसरी भइरहेको छ, अहिले रातिको समयमा के कस्ता संयन्त्रहरू प्रयोग गरिएको छ अथवा आजका लागि स्थगित गरिएको छ, यो विषयमा थप जानकारी दिन हामीसँग फेरि पनि हाम्रा खबरदाता विनोद श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, खास गरेर साँझ परिसकेको अवस्था रहेको छ। दिनभर आज पनि खोजीको कार्य तीव्र नै रह्यो। यद्यपि बस र त्यहाँभित्र रहेका यात्रुहरूको अवस्था भने अज्ञात नै रहेको छ। अहिले कसरी खोजी तथा उद्धार चलिरहेको छ, के भइरहेको छ, पछिल्लो अद्यावधिक गराउनुहोस् न।
यतिखेर म भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित गोलाघाट भन्ने स्थानमा आइपुगेको छु र हामी यहाँ आइपुगिराख्दाखेरि त्यस्तो कुनै खोजी कार्यहरू नभएको नदेखिएको, उहाँहरू चाहिँ यो ठाउँमा एउटा शव, एकजनाको शव बिहान जुन भेटिएको भनिएको थियो त्यो भेटिएपछि उहाँहरूले तैपनि यो ठाउँमा अझै केही शवहरू पाउन सकिन्छ कि भन्ने तरिकाले चाहिँ प्रहरीहरू यो ठाउँमा आएर चाहिँ हेरेर गएको, तर यो ठाउँमा अहिलेसम्म त्यस्तो कुनै पनि शव भेटिएको छैन र यो ठाउँमा भेटिने आशंका भने भेटिन सक्ने आशंका भन्ने गरिएको छ। र हामीले यो ठाउँमा आइराख्दाखेरि जुन विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारको जुन सशस्त्र टोली छ, उहाँहरूको टोलीले जुन दुर्घटना भएको स्थान सिमलतालदेखि जुन माथिपट्टि घुमाउने त्यस्तै 17 किलो दासढुङ्गा, जुगेडी, देवघाट, नारायणी नदी, शिवघाट, काभ्रेघाट, गोलाघाट चाहिँ हामीले यो ठाउँमा चाहिँ आइराख्दाखेरि उहाँहरूले चाहिँ यो ठाउँमा सर्च गरेको चाहिँ हामीले पाएका थियौँ। तर जहाँ शङ्का लागेको ठाउँ छ ती ठाउँहरूमा चाहिँ अलि फरक तरिकाले जुन हिजो प्रयोग गरिएका जुन वाटर ड्रोन क्यामेराको प्रयोग गरिएको थियो, कुनै ठाउँमा बाँसको प्रयोग गरिएको थियो भने कतै हामीले पाएका थियौँ कि अन्डर वाटर क्यामेराको प्रयोग गरेर खोजी कार्य गरिरहेको थियो भने कुनै कुनै ठाउँमा चाहिँ गोताखोरको टोलीहरूको प्रयोग गरिएको थियो, कतै सेनाको मात्रै टोलीहरू परिचालन गरिएको थियो भने कुनै ठाउँमा नेपाल प्रहरीको मात्रै टोलीहरू परिचालन गरिएको थियो, त्यस्तै कुनै ठाउँमा सशस्त्र प्रहरीहरूको मात्रै परिचालन गरिएको थियो भने कुनै ठाउँमा चाहिँ संयुक्त रूपमा स्थानीय राफ्टिङ व्यवसायीहरूको गाइडहरू समेत परिचालन गरी विभिन्न ठाउँमा चाहिँ आज सर्च अभियान सञ्चालन गरिएको थियो। यद्यपि यति धेरै सङ्ख्यामा धेरै ठाउँमा सर्च अभियान सञ्चालन गर्दाखेरि, खोजी कार्य गर्दाखेरि पनि अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि बसको अवशेष अथवा यात्रुहरू जुन हराइरहेका थिए ती यात्रुहरूको चाहिँ अहिले थप भेटिएको छैन। जुन हामीले अद्यावधिक गराएका थियौँ 5जना, जुन 5जनाको मात्रै शनाखत भएको थियो, त्योभन्दा थप चाहिँ शवहरू भेटिएको अवस्था छैन भने यतिखेर खोजी कार्यलाई स्थगन गरिएको छ। भोलिको दिनमा फेरि सबेरै आज जसरी 6 बजे नेपाली सेनाले चाहिँ खोजी कार्यमा चाहिँ लागेको भन्नुभएको थियो, त्यस्तै भोलि बिहान सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यस्तै नेपाल आर्मी र स्थानीय त्यहाँका राफ्टिङ गाइडहरू पनि यो सर्च अभियानमा, खोजी अभियानमा आउने भनेर चाहिँ जानकारी दिएको छ। यतिखेर चाहिँ हामी यो गोलाघाट भन्ने ठाउँमा छ। यो यस्तो ठाउँ छ सुशील, हामी हिँडिरहेका ठाउँमा चाहिँ यो पानीको सतह चाहिँ निकै माथि पुगेको थियो। जुन बेला चाहिँ दुर्घटना भएको थियो, दुर्घटना हुँदाखेरि यो पानीको सतह हामीले देखिरहेका छौँ दृश्यमा, त्यो माथिसम्म पुगेको।
विनोद, खास गरेर जसरी अहिले पनि मनसुन सक्रिय रहेको छ, अझै केही दिन विभिन्न ठाउँमा भारी वर्षा हुने अनुमान पनि मौसम पूर्वानुमान शाखाले गरिराखेको अवस्थामा त्रिशुली नदीमा यतिखेर पानीको बहाव कस्तो छ र भेटिने सम्भावना के कसरी आंकलन गरिएको छ, तपाईँले कुराकानी गर्दा के पाउनु भएको छ?
र यो
अहिलेको पानीको बहावको अवस्था हेरेर के आंकलन गर्न सकिन्छ?
सुशील, हामी यो ठाउँमा आइराख्दाखेरि जुन दुर्घटना भएको स्थान छ त्यहाँबाट झन्डै 50 किलोमिटरभन्दा परको दूरीमा चाहिँ यो गोलाघाट भन्ने ठाउँ पर्दछ र जुन बेला चाहिँ यो ठाउँमा शव भेटिएको भनेको थियो त्यो बेलामा पानीको बहाव निकै बढी भएको र यो ठाउँमा चाहिँ पानीको बहाव यतिखेर कम भए तापनि जुन हामी यो ठाउँमा आइराख्दाखेरि बालुवा निकै चाहिँ माथिसम्म चाहिँ आएको हुँदाखेरि यो ठाउँमा बालुवाले चाहिँ शवहरू पुरिएको हुन सक्ने एउटा अनुमान पनि गरिएको छ। जुन अवस्थामा शवहरू यो ठाउँमा भेटिएको थियो, शरीरको सबै भाग बालुवाले ढाकिएको तर के फेसहरू मात्रै देखिएको अवस्थामा यहाँ माथा मात्रै माझीले देखिसकेपछि प्रहरीलाई खबर गरेर यो ठाउँमा चाहिँ शव भेटिएको भनेर थाहा भएको थियो। त्यसरी यो ठाउँमा जुन हामी आइरहेका छौँ यो ठाउँमा यसरी बालुवाले चाहिँ धेरै भाग चाहिँ ढाकिएको कारणले गर्दाखेरि यो ठाउँमा अन्य शवहरू पनि यसरी बालुवाले पुरिएको हुन सक्ने अनुमान गरेर भोलि थप तरिकाले यो ठाउँमा चाहिँ खोजी अभियान चालिने भनेर जानकारी हामीले पाएका छौँ।
विनोद, खास गरेर जसरी पानीको बहाव बढिरहेको छ, अझै पनि वर्षात विभिन्न ठाउँमा भइरहेका कारणले गर्दाखेरि बालुवाभित्र पुरिएको अवस्था पनि हुन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको अवस्थामा आजको दिनमा खोजी गर्दाखेरि शक्तिशाली चुम्बकको प्रयोग गर्ने भनिएको थियो, यद्यपि त्यो हुन सकेन। भोलिका दिनमा के कसरी खोजीलाई फेरि अगाडि बढाइन्छ यस विषयमा तपाईँले कुराकानी गर्नुभएको छ, जानकारी गराउनुहोस् न, कसरी भोलिका दिनमा खोजीलाई झन तीव्र बनाइन्छ?
सुशील, जुन प्रविधि हाम्रो जुन सरकारको यो विपद व्यवस्थापन टोलीहरूसँग रहेको छ ती सम्पूर्ण विधिहरू अप्नाइसकेको छ। एउटै मात्रै विधि भनेको जुन नदीमा चाहिँ जुन यो मेटल डिटेक्टर एउटा जुन चुम्बक भनिन्छ, चुम्बक को माध्यमबाट खोज्ने काम चाहिँ गर्न सकिरहेको अवस्था छैन। पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि त्यो मेटल डिटेक्टर भन्ने जुन डिभाइस छ, त्यो चुम्बक छ, चुम्बक राख्नलाई नसकेको कारणले गर्दाखेरि यदि पानीको सतह यदि कम भएको खण्डमा चाहिँ त्यो चुम्बकको प्रयोग गरेर खोजी गरिने भनेर जानकारी दिएको छ। र जुन तरिकाले आज खोजी गरिएको छ भोलिको दिनमा पनि त्यसरी बस नभेटिन्जेलसम्म खोजी कार्य जारी राखिने भनेर पनि हामीले जानकारी पाएका छौँ। सुशील।
जानकारीका लागि धन्यवाद विनोद। थप जानकारीका लागि र अध्यावधिकका लागि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। दर्शकवृन्द, गत शुक्रबार त्रिशुली नदीमा खसेका दुईवटा बस अझैसम्म अज्ञात रहेका छन्। त्यहाँ रहेका 50 भन्दा बढी यात्रुहरूको अवस्था पनि अझै अज्ञात रहेको छ। यद्यपि 5वटा शव भने फेला परेका छन्, जसमा दुईवटा बस खसेका थिए, जसमा 3 जना भने पौडिएर बाँच्न सफल भएका छन् भने अन्य बसमा कति थिए यात्रु भन्ने यकिन हुन सकेको छैन। र अहिलेसम्म दुईवटा बसका अवशेष, कुनै पनि अवशेष र यात्रुहरूको शवहरू पनि बरामद हुन सकेको छैन र खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। आज साँझ परेकाले रोकिएको छ। भोलि बिहानैदेखि फेरि विभिन्न संयन्त्र प्रयोग गरेर खोजी सुरु हुनेछ। अब बाँकी खबर। गृह सचिव सशस्त्र प्रहरी बलले सिमलतालमा पहिरो जाँदा त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारेको जनाएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल तीनवटै सुरक्षा निकायसँग भएको उच्चतम प्रविधिको प्रयोग गरेर खोज्ने कामलाई तीव्रता पारिएको बताएका छन्।
उनले ribbon method, under water drone र सोनार डिभाइस तीनवटै उपायको प्रयोग गरेर बेपत्ताको खोजी भइरहे पनि नदीमा लेदो सहितको बाढीले पानी धमिलो भएकाले खोजी कार्य प्रभावित भएको बताएका छन्। धमिलो पानी र लेदो सहितको बाढीले सुरक्षा निकायले आशातीत परिणाम दिन नसकेको उनको भनाइरहेको छ। प्रवक्ता नेउपानेले लेदो कम हुने र पानी केही मात्रामा सङ्लिएको खण्डमा भने गोताखोर टोली नदीमा जान सक्ने र ड्रोन क्यामेरा प्रयोगबाट खोज्न सकिने अवस्था आउने बताए। उनले विदेशबाट गोताखोर टोली ल्याएर खोज्दा परिणाम आउने भन्ने कुरा नेपालको परिवेशमा मेल नखाने पनि स्पष्ट पारे।
र विदेशकै अन्यत्र ठाउँको कुरा गर्दाखेरि पनि सीमा गर्ने र यो त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ। र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन।
गोताखोर टोलीले प्रयोग गर्ने सामग्रीहरू एउटै हुने भन्दै नेउपानेले विदेशको गोताखोर टोली आउँदैमा नतिजा निस्किहाल्ने भन्ने नहुने बताए। सरकारले विपद व्यवस्थापनमा आवश्यक काम गर्न नसकेको विज्ञहरूले बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयनका साथ काम नगर्दा प्रभावकारी काम हुन नसकेको बताएका हुन्। अब बन्ने नयाँ सरकारले विपद व्यवस्थापनमा पूर्व तयारी गर्न आवश्यक रहेको विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूले यस वर्ष विगतको तुलनामा धेरै भारी वर्षा हुने आंकलन रहेको र असोजसम्म नै अत्याधिक वर्षा हुने भएकाले यो अवधिमा सरकारले अहिले भएका विपदका घटनाबाट पाठ सिकेर एकीकृत अवधारणा बनाउनु पर्ने विज्ञको सुझाव छ। विपदपछिको स्वास्थ्यमा आउने समस्यालाई मध्यनजर गरेर देशभरका स्वास्थ्य संस्थाहरू क्रियाशील बनाउनु पर्ने विज्ञको भनाइ छ।
स्वास्थ्य संस्था त छन्, अब हामीले प्रकोप आइसकेपछि स्वास्थ्य संस्थाकालाई तयार गर्ने हो कि अब आउँछ भनेर तयार गर्ने हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशको स्वास्थ्य मन्त्रालय र स्थानीय तहमा भएको स्वास्थ्य शाखा चाहिँ क्रियाशील बनेर त्यहाँ चाहिने औषधिहरूको चाहिँ अहिलेदेखि नै व्यवस्था गर्नु पर्यो। औषधि, मानव स्रोत, त्यहाँ औषधिले मात्रै काम गर्दैन, कुनै ठाउँमा प्रकोप नै भइहाल्यो भने हामीलाई त्यहाँ दुईजना डाक्टर, नर्स अथवा स्वास्थ्यकर्मीले नपुग्न सक्छ।
मनसुन सक्रिय भएदेखि नेपालमा ठूलो जनधनको क्षति भइसकेको छ। बाढी, पहिरो, चट्याङजन्य विपदबाट हालसम्म 100 भन्दा बढीको ज्यान गइसकेको छ। त्यस्तै सयौं संख्यामा पशु चौपाया पनि मरेका छन्। ठूलो भौतिक सम्पत्तिको हानि नोक्सानी भएको छ। पूर्व तयारी र सतर्कता नअपनाए क्षति झन धेरै बढ्ने विज्ञहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अध्ययन अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गरेका छन्। आज गृह मन्त्रालयबाट विदा हुने क्रममा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजबाट अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन सकिने बताएका हुन्। सभापति लामिछानेले आफू गृहमन्त्री हुँदा सुरक्षा निकायलाई आफ्नो बारेमा अध्ययन अनुसन्धान नगर भनेर निर्देशन नदिएको पनि दाबी समेत गरेका छन्।
धन्यवाद है सबैलाई। विषय त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन। सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, कहीँ कतै मैले प्रभाव पो पारेँ कि, स्वतः प्रभावित पो हुन गयो कि, यो कुरालाई मध्यनजर गर्नुहोला। त्यस कारणले आफूलाई चाहिँ केही नगर्नु, अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन।
सभापति लामिछानेले गल्ती गरेको जो कोही पनि बच्नु र बचाउनु नहुने बताए। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदन सार्वजनिक गर्न आफूलाई कुनै आपत्ति नरहेको भए पनि राज्यका सुरक्षा निकायको गोपनीयतालाई मध्यनजर गरी सार्वजनिक नगरेको उनको प्रश्नोक्ति थियो। आफूले गरेका र बाहिर आएका कतिपय गतिविधि सरकार परिवर्तनसँगै साम्य देखिएको र सरकार निर्मला पन्तको अनुसन्धानको अन्तिममा पुगेको दावी पनि लामिछानेले गरे। उनले कैयौं विषयहरू भागबण्डामा टुङ्गिने गरेको भन्दै एउटा बिन्दुमा आएर देशलाई भागबण्डाबाट निकाल्नुपर्ने बताए। दुई ठूला राजनीतिक दलहरू एक ठाउँमा उभिएर सरकार बनाउनु चुनौतीपूर्ण कुरा भएको सभापति लामिछानेको भनाइ छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसँग भेट गरी न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको छ। आइतबार प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नेतृत्वको टोलीले रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयतामाथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गर्दै सो संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको हो। न्याय परिषदले 2080 साल असोज 1 गते संशोधन गरेको नियमावली खारेज नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत बारले दिएको छ। त्यसैगरी बारले संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहन नहुने, न्याय परिषदको पुनर्संरचना गर्नुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशको संख्या थपेर 25 बनाउनु पर्ने लगायतका विषयहरूको बारेमा संविधान संशोधन गरेर जानुपर्ने एजेन्डा कार्यान्वयन गर्न पनि प्रधान न्यायाधीश श्रेष्ठलाई सचेत गराएको छ।
संविधान संशोधनका 8वटा एजेन्डा छन्, जसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने विषयदेखि लिएर न्याय परिषदको संरचनासम्मको विषयलाई उठान हामीले गरेका छौँ। सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या थपेर 25 बनाउनु पर्ने, साथै यो प्रधान सर्वोच्च अदालतको न्यायाधीशको कार्यविधि तोक्नुपर्नेसम्मका विषयहरू उल्लेख भएका छ।
नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनले संविधान संशोधन सम्बन्धी 8 बुँदे एजेन्डा पारित गरेको थियो। जवाफमा प्रधान न्यायाधीश श्रेष्ठले बारले राखेका मागबारे बार पदाधिकारीहरूसँग पुनः बसेर के गर्ने भन्ने निष्कर्षमा पुग्ने बताएको बारले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त, भोलि बिहान 11 बजे शपथ। कंग्रेस र एमाले बीच मन्त्रालयको भागबण्डा टुङ्गियो। अर्थ एमाले गृह कंग्रेसले सम्हाल्ने, मन्त्रीहरूको नाम टुङ्गो लाग्न बाँकी। त्रिशुलीमा बस खस्ता हराइरहेका मध्ये 5 जनाको शव भेटियो, बेपत्ता 50 जना भन्दा बढीको खोजी जारी, बस अझै भेटिएन। आफ्नो विषयमा आएका कुराहरूको अनुसन्धान अघि बढाउन प्रहरीलाई रवि लामिछानेको आग्रह, गल्ती गर्ने जो कोहीलाई बचाउन नहुने भनाई।
गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन।
सेयर बजारमा नेप्से परिसूचक झण्डै 53 अङ्कले बढ्यो, 7 अर्ब 65 करोड भन्दा बढीको कारोबार। अब बाँकी खबर। सरकार फेरबदलका कारण संसदीय गतिविधिहरू प्रभावित बनेका छन्। सरकार फेरबदलका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक, नीति निर्माण लगायतका संसदीय गतिविधिहरू प्रभावित बनेका हुन्। राष्ट्रिय सभाबाट बजेटसँग आश्रित विधेयकहरू पारित नभएकै अवस्थामा वर्तमान सरकार बहिर्गमन भएपछि यसले प्रतिनिधि सभाबाट पारित भइसकेको बजेटकै भविष्यमाथि चिन्ता थपिएको छ। प्रतिनिधि सभालाई चलायमान बनाउनका लागि सभालाई सरकारले अझै बिजनेस दिन आवश्यक रहेको संसद सचिवालयको भनाइ छ।
अब अन्य विधेयकहरू कति ल्याउने भन्ने कुरो चाहिँ त्यो चाहिँ अब हाम्रोमा सरकारी विधेयकको बाहुल्यता रहने, यानि कि संसदलाई बिजनेस दिनु सरकारकै दायित्व भनेर हामी जब बुझ्छौँ, त्यस्तो अवस्थामा सरकारले कति विधेयक अब
प्रतिनिधि सभामा 8वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाका समितिहरूमा 14वटा विधेयकहरू विचाराधीन रहेका छन्। यता राष्ट्रिय सभामा 5वटा विधेयकहरू रहेका छन्। सोमबारको संसदको दुवै सदनको बैठकमा सत्तापक्ष र प्रतिपक्षको आसन फेरिनेछ। हालसम्म नयाँ सरकार हाल नयाँ सरकार गठन भइसकेको छ। प्रतिपक्षमा बस्ने दलहरूको टुङ्गो लागिसकेको छ। संसद सचिवालयले सिट व्यवस्थापन गरि नसकेको बताएको छ। प्रहरीले झण्डै 6 किलो कोकिन जस्तो देखिने पदार्थसहित एक मलेसियन नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले आज ठमेलस्थित काठमाडौँ सिटी होटलबाट 47 वर्षीय मलेसियन महिला बाथुमलाई भादिभालोलाई पक्राउ गरेको हो। प्रहरीले भालीभालोका साथबाट 5 किलो 820 ग्राम कोकिन जस्तो देखिने पदार्थ बरामद गरेको छ। महिलाले 6वटा विद्यालय झोलामा फल्स बटम बनाई उक्त पदार्थ थाइल्यान्डको ब्याङ्कक हुँदै नेपाल भित्र्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ।
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी मित्र लैनचौरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर त्यसभित्र राखेको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम, यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरु 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ।
बरामद गरिएको लागु औषधको अन्दाजी मूल्य 20 करोड 37 लाख हुने प्रहरीले जनाएको छ। उनी बसेको होटलमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। पक्राउ परेकी महिलाले लाओस वा थाइल्यान्डबाट कोकिन ल्याएको प्रहरीको आशंका छ। कोकिन पठाउने लाओस वा थाइल्यान्डमा रहेको र पाउने भारतमा रहेको अनुमान गरिएको छ। ती महिलाले मेडिएटरको काम गरेको अर्को व्यक्ति भारतबाट काठमाडौँ लिन आएको हुन सक्ने प्रहरीको भनाइ छ। महिलाले कोकिन काठमाडौँलाई ट्रान्जिट बनाएर भारत पठाउन लागेको आशंका गरिएको छ। उक्त कोकिन लिन आउने व्यक्तिको खोजी तीव्र पारिएको प्रहरीको भनाइ छ। लगातारको वर्षापछि कपिलवस्तुको बाणगंगा नदीमा आएको बाढीले नदी कटान गर्न थालेपछि महाराजगञ्ज नगरपालिका वडा नम्बर 10 हरदौना गाउँका करिब 700 घर उच्च जोखिममा परेका छन्। नदी कटानका कारण तटीय क्षेत्रका दुई घर विस्थापित भइसकेका छन्। राति नदी गाउँ पस्छ कि भन्ने डरले हरदौना गाउँका अन्य घर परिवारहरू रातभर जागराम बस्ने गरेका छन्।
गाँव नगरी टोला मोहल्ला सब बहुत विनाश है। हमारे कहाँ जाए? ना हमन का खेती रह गए, ना हमन का घर रह गए, ना हमन का पेड़ पौधा रह गए, ना टोला मोहल्ला रह गए। सुतार हमारे कहाँ चला जाए, कहाँ बह जाए? कि तो हमन का बैला दियो, हमारे इंडिया में चला जाए, बसी कहाँ चली जाए हमारे।
वहाँ रहा नदी। आज यह 8 रोज के बीचवा में कितना कुल काट है, मैंने कितना कुल है काट है, घर गिर गए 2-3 ठौरा और अब गिरे वाला है।
तो 1,80,000 में नदी वहाँ से घुमाई गई, तो घूम गया तब से 20-22 साल के बाद फिर यहाँ तक आई है। यह नाते नदी कटान एक रोके के लिए बहुत जरूरी है। एक पक्का प्लास्टर जब तक रामघाट घाट नहीं बन जाए तब तक की नदी कटान रुक नहीं सकती।
पेड़ वहाँ रहा, पेड़ के नीचे, और वहाँ से आज तक जब से नगर पालिका गणतंत्र लाग तब से नेता लोग ऐसे आए के यहीं से तटबंध पे यही किनारे किनारे फोटो खिंचाए के चला जाता है, लेकिन आज तक कोनो काम नहीं भय। एक काम भाई वो चिरान कराइन, लेकिन ओकर कोनो औचित्य नहीं भय।
वर्षेनी आफूहरूले भोग्दै आएको नदी कटानको समस्याबारे सम्बन्धित निकायले चासो नदिँदा नदी तटीय क्षेत्र हरदौना गाउँका स्थानीय सर्वसाधारण निकै आक्रोशित समेत बनेका छन्। प्रशासनले भने हालसम्म ठूलो क्षति हुन नपाएको र सम्भावित क्षतिप्रति स्थानीय प्रशासन सतर्क र सचेत अवस्थामा रहँदै आएको जनाएको छ।
कपिलवस्तु जिल्लामा यस वर्षको मनसुनबाट खासै जनधनको क्षति भएको अवस्था चाहिँ छैन। त्यही पनि केही दिन अगाडि परेको भारी वर्षाका कारणबाट बाणगङ्गा नदीको सतहले चाहिँ माथि पुगेको अवस्था थियो र त्यहाँ उच्च सतर्कता अपनाउन हामी सबैतिर चाहिँ हामीले सूचना प्रवाह गऱ्यौँ। त्यसले गर्दा पनि खासै जनधनको क्षति हुन चाहिँ पाएको छैन।
र यदि भइहाल्यो भने पनि हामी प्रतिकार्यका लागि सबै सुरक्षा निकायहरू तयारी अवस्थामा रहेको अवस्था छ। र यो बाणगङ्गाबाट केही चाहिँ कटान चाहिँ भएको अवस्था चाहिँ हो।
नदी कटानका कारण नदी तटीय क्षेत्रका कृषकहरूको करिब 1000 बिघा बढी खेत बगरमा परिणत भइसकेको छ। बाणगङ्गा नदीको दक्षिणी तटीय सीमा क्षेत्र पारी भारतले सिँचाइ प्रयोजनका लागि ठूलो क्षमताको बाँध निर्माण गरेको छ। भारतीय सरकारले बाणगङ्गा नदी नियन्त्रणका लागि योजना बनाए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। भारतीय सरकारले बाणगङ्गा नदी नियन्त्रणका लागि सन् 2022मा 6 अरब रुपैयाँ लगानी गर्न DPR बने पनि दुई देशको बैठक बस्न नसक्दा सो रकम फुकुवा हुन नसकेको हो। पशुपतिनाथ मन्दिर परिसरमा हुन लागेको कोटी होमको पूर्व सन्ध्यामा आज बृहत साइकल र्यालीको आयोजना गरिएको छ। आयोजक मानव सेवा फाउन्डेसनको आयोजनामा निकालिएको साइकल र्याली पशुपतिनाथ मन्दिरको पार्किङ एरियाबाट सुरु भई चक्रपथ क्षेत्र परिक्रमा गरी पुनः पशुपति परिसर पुगेर समापन हुँदैछ।
यो बृहत साइकल र्याली भगवान पशुपतिनाथको सानिध्यमा सञ्चालन हुन लागेको ऐतिहासिक पशुपति कोटी होमको बृहत प्रचार प्रसार र स्वास्थ्यका लागि साइकल र्याली भन्ने विषयमा यो केन्द्रित रहेको छ। पशुपतिनाथ भगवानको श्रीचरणमा चल्ने यो कोटी होम ज्ञान महायज्ञको सन्दर्भमा पूर्व तयारीका लागि अर्थात् सम्पूर्ण भक्तहरूलाई जानकारी गराउनका निम्ति यो खालको बृहत साइकल र्याली भइरहेको छ।
फाउन्डेसनले पशुपति कोटी होमको प्रचार प्रसार गर्ने उद्देश्यले र्यालीको आयोजना गरेको हो। फाउन्डेसनको आयोजनामा साउन 1 गतेदेखि पशुपतिमा कोटी होम महायज्ञ हुँदैछ। सर्पदंशका बिरामीको उपचारमा झापाको मेचीनगर 13 स्थित चारालीको सर्पदंश उपचार केन्द्र प्रभावकारी बन्दै गएको छ। नेपाली सेना र समुदायको साझेदारीमा सञ्चालित 25 शैय्याको यो उपचार केन्द्रमा झापासहित इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमबाट मात्र नभएर छिमेकी मुलुक भारत, पश्चिम बङ्गालको दार्जिलिङ, सिलिगुडी र बिहारको किसानगञ्ज र ठाकुरगञ्जसम्मका सर्पदंशका बिरामी आउने गरेका छन्। यो सर्पदंश उपचार केन्द्रले दुई दशकमा 20,000 भन्दा बढी मानिसलाई अकाल मृत्युबाट बचाएको छ।
देखि अब सबैलाई थाहा हुन्थ्यो मरिँदैन भन्ने होइन। औषधि पाइयो भने राम्रो उपचार हुँदाखेरि बाँचिन्छ भन्ने आश हुन्थ्यो। अब उता हस्पिटल नहुँदाखेरि बा मरिहालिन्छ कि भन्ने डर हुने।
16 गते 7 बजी हिँडेँ बिहान, यहाँ रातको 12 बजी एम्बुलेन्स पुगेको। अब यस्तो दुःख गरेर आउनुपर्छ। तर हामीलाई यहाँ आइसकेपछि धेरै सुविधा लाग्यो, खुसी छु। किनभने हामी बाँच्नु चाहेको छ, मर्नु चाहेको छैन होइन, खुसी छु। यहाँ अब उपचार भयो।
हस्पिटल भेटियो, निको हुन्छ भन्ने आशा हो।
जस्तै पहाडी भेगमै थियो भने सजिलो हुन्थ्यो होला है तपाईँलाई।
पहाडी भेगमै भए धेरै सजिलो हुन्थ्यो। अब बिहान 5 बजीबाट बाइक चढेर ननस्टप अहिलेसम्म आइपुगेको छ यहाँ, कहीँ नबसिकन आइपुग्या हो, यत्रो दुःख गरेर आइपुगेको छ यहाँ। गाउँमै भइदिए, आफ्नै जिल्लामा भइदिए त धेरै सहज, धेरै राम्रो हुन्थ्यो।
यहाँ सबै प्रकारका विषालु सर्पले डसेको उपचार हुन्छ। उपचार केन्द्रलाई नेपाली सेनाले जग्गा र प्राविधिक सहयोग गरिरहेको छ। बेलैमा भरपर्दो अस्पताल वा चिकित्सकको सम्पर्कमा पुर्याए सर्पदंशका सबै बिरामी उपचारबाट बाँच्ने नेपाली सेनाका चाराली स्थित अधिरम
यो तराई झापा जिल्ला र यो भारतको विभिन्न ठाउँहरूबाट, वेस्ट बङ्गाल एरियाबाट अविषालु सर्प तथा विषालुमा कमन कोब्रा को टोकाइबाट बिरामीहरू आइरहेका छन्।
गणले जनाएका छन्।
विषालु सर्पमा यो तराईको हकमा कमन कोब्राको केस आएको छ भने अविषालुमा यो कमन उल्फ स्नेक अनि ऱ्याट स्नेक, वाटर स्नेक तिनीहरूको टोकाइबाट एकदमै म्याक्सिमम् मान्छेहरू आइरहेका छन्।
आफ्नो ब्यारेकभित्र सीमित यस उपचार केन्द्रलाई नेपाली सेनाले विक्रमसम्म 2060 चैत्र 5 गते समुदायलाई हस्तान्तरण गरेको थियो। वर्षेनी 1000 भन्दा बढीले उपचार पाइरहेको केन्द्रबाट विक्रमसम्म 2080 सालमा सर्पले डसेका 976 जनाले केन्द्रबाट उपचार प्राप्त गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर।
जन्मिएदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले उपलब्ध गराएका सबै खोपका मात्रा पूरा गरेर बाँके जिल्ला तेस्रो पटक पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएको छ। बाँकेका 8वटै पालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएसँगै जिल्ला नै घोषणा गरिएको हो। घोषणा कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुनले 21औं शताब्दीको तेस्रो दशकमा पनि बालबालिकालाई खोजी खोजी खोप लगाउनु पर्ने अवस्थामा बाँके जिल्ला पूर्ण खोप घोषणा गर्न सफल भएको बताए।
पूर्ण खोप र दिगोपनाको जुन घोषणा गरिरहेका छौँ, यसमा हामी खुसी व्यक्त गरिरहेका छौँ। हामी 21औं शताब्दीको तेस्रो दशकमा छौँ। 21औं शताब्दीको तेस्रो दशकमा मान्छेहरूलाई, बच्चा बच्चीहरूलाई खोजी खोजेर पुनः पन्ध्रबाट खोजेर खोप लगाएर हामी पूर्ण खोप घोषणा गर्दा हामी चाहिँ आज खुसी व्यक्त गरिरहेका छौँ।
जिल्लाका 8वटै पालिकाका स्वास्थ्यकर्मी, महिला स्वयंसेविकाको अहम भूमिकाले नै बाँके जिल्ला तेस्रो पटक पूर्ण खोप जिल्ला घोषणा हुन सफल भएको हो।
हामीले यो महिला स्वयंसेविका र चाहिँ स्वास्थ्य कर्मीज्यूहरूको विशेष चाहिँ पहलमा, विशेष योगदानमा आज हामी जुन बाँके जिल्लालाई आज पूर्ण खोप घोषणा गर्न जुन सफल भएका छौँ, तपाईहरूलाई म व्यक्तिगत र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ।
बाँके जिल्लाका आठवटै स्थानीय तहहरू हामीले यो असार महिनाको 2 गतेदेखि 14 गतेसम्म आठवटै पालिका घोषणा गर्यौं। त्यसपछि जिल्लाले सर्वेक्षण गरेर र प्रदेश सँगसँगै गएर सर्वेक्षण गरेर कुनै बच्चा छुट भएका छन् भनेर पनि हामीले सर्वेक्षण गर्यौं र कुनै पनि बालबालिकाहरूले पाउनुपर्ने 13 प्रकारका रोग विरुद्धका खोपहरू सबै बच्चाहरूले पाइसकेपछि आज चाहिँ जिल्ला चाहिँ पूर्ण खोप घोषणा गर्यो।
लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये 10 जिल्ला यसअघि नै पूर्ण खोप सुनिश्चित भइसकेका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा वर्षेनी करिब 90,000 बालबालिका जन्मने गरेका छन्। ती सबै बालबालिकालाई खोप सुनिश्चित गर्ने अभियानमा प्रदेश सरकार रहेको छ। अबको पालो हेभी न्युज एट बिजनेस। साताको पहिलो कारोबारको दिन सेयर बजार उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 52.97 अङ्क बढेर 2257.59 बिन्दुमा पुगेको हो। सेन्सिटिभ इन्डेक्स 9.59 अङ्क बढेको छ भने फ्लोर इन्डेक्स 3.89 अङ्कले उकालो लागेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गत बिहिबार 7 अर्ब 8 करोडको सेयर खरिद बिक्री भएको बजारमा आइतबार 309 कम्पनीको 96,274 पटकको कारोबारमा 7 अर्ब 65 करोडको सेयर खरिद बिक्री भयो। ब्याङ्किङ उपसमूहको परिसूचक सबैभन्दा बढी 3.74% बढेको छ। सेयर मूल्य सर्वाधिक बढेका शीर्ष 10 कम्पनीको सूचीमा अधिकांश जलविद्युत कम्पनीहरू रहेका छन्। रिडी पावर र मान्डु हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बलेफे हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 5.12% घटेको छ। कारोबार रकमका आधारमा जानकी फाइनेन्सको सबैभन्दा बढी 24 करोड 27 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेपाल घर जग्गा तथा आवास विकास महासंघले मौद्रिक नीति व्यवहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउन माग गरेको छ। महासंघले मुलुकको अर्थतन्त्र सङ्कुचित भएको अवस्थामा राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीति व्यवहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउनु पर्ने माग अघि सारेको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले मुलुकको अर्थतन्त्रलाई स्थायित्व दिने गरी लचिलो मौद्रिक नीति ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्।
मौद्रिक नीति देशको अर्थतन्त्र सङ्कुचित भएको यस्तो पृष्ठभूमिमा अलिक खुकुलो रूपमा ल्याउनै पर्छ। हामी सम्बन्ध घर जग्गाको क्षेत्रमा पनि केही निर्णयहरू गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामीले भन्दै आएको, पटक पटक भन्दै आएको विषय कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउनुपर्छ। त्यसै गरी लोन टु भ्यालु रेसियो त्यस र होम लोन बाहिरको हकमा पनि लोन टु भ्यालु रेसियो चाहिँ 80% पुर्याइनुपर्छ भन्ने हाम्रो एउटा सुझाव छ।
महासंघले राष्ट्र बैंक घर जग्गा कारोबारप्रति कठोर नभई उदार भएर मौद्रिक नीति तर्जुमा गर्न आवश्यक रहेको बताए। घर जग्गा कारोबारमा कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउन पनि महासंघको माग छ।
घर जग्गा कारोबार कर्जाको जोखिम भारलाई 125बाट घटाएर 100%मा ल्याउनु पर्ने पनि महासंघको भनाइ छ। कसिलो मौद्रिक नीति कायम हुँदा सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल नहुन नसकेको भन्दै आर्थिक वृद्धिलाई प्राथमिकतामा राखेर मौद्रिक नीति आउनुपर्ने उसको भनाइरहेको छ। नेपालको एकमात्र शिकार आरक्षमा नेपाल सरकारले तोकेको टेन्डर अनुसार विदेशी पर्यटकले शिकार गर्ने क्रम बढेपछि सरकारले उठाउने राजस्वमा समेत वृद्धि भएको छ। बागलुङको ढोरपाटन शिकार आरक्षमा पछिल्लो समय राजस्व सङ्कलनमा वृद्धि हुँदै गएको छ। विशेष गरी विदेशी पर्यटकले शिकार गर्दै आइरहेको ढोरपाटन शिकार आरक्षमा प्रत्येक वर्ष शिकार खेल्ने पर्यटकको संख्या वृद्धि हुँदै जानु र शिकार टेन्डरको मूल्य वृद्धि हुँदै जाँदा राजस्वमा वृद्धि हुन थालेको हो। गत आर्थिक वर्षमा कुल 3 करोड 48 लाख राजस्व सङ्कलन गरेको शिकार आरक्षण कार्यालयले आर्थिक वर्ष 80-81 मा राजस्व वृद्धि गर्न सफल भएको छ।
गत अबको 79-80 को हाम्रो हन्टिङ सहितको राजस्व चाहिँ हाम्रो 3,48,38,602 रुपियाँ थियो भने यो वर्ष चाहिँ हामीले अलिकति अब वर्गीकरणै गरेर भन्ने हो भने शिकारबाट चाहिँ हामीले 4,26,88,700 रुपियाँ शिकारबाट।
चालु आर्थिक वर्षमा कुल 4 करोड 26 लाख 88 हजार शिकारबाट पर्यटक प्रवेश शुल्कबाट 13 लाख, काठ दाउरा र नदीजन्य पदार्थको पुर्जीबाट 20,93,000 र सिकारी ल्यान्ड हुँदै गर्दा हेलिकप्टर अवतरण शुल्क 57,000 गरी कुल 4 करोड 62 लाख 30 हजार राजस्व सङ्कलन हुन सफल भएको हो। दुई सिजनमा हन्टिङको निम्ति टेन्डर आह्वान गरेर उक्त क्षेत्रमा नाउर र झारलको शिकार गर्ने गरिन्छ। शिकार आरक्षभित्र हाल 1290 नाउर र 744वटा झारल रहेका छन्। प्रत्येक 5 वर्षमा उक्त जनावरको गणना हुँदै आएको छ। चालु आर्थिक वर्षमा 24वटासम्म नाउर र 14वटा झारल शिकारको कोटा खुला गरिएकोमा 18 झारल र 11 नाउर गरी 30वटा जनावरको शिकार भएको कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। मोरङको पथरी शनिश्चरीका किसान काजु खेतीतर्फ आकर्षित भएका छन्। पछिल्लो समय फरक र नयाँ कृषि खेती गर्न रुचाउने कृषकहरूको संख्या बढ्दो छ। काजु खेती ड्रागन, अङ्गुर, काजु, एभोकाडो, किवीको खेती फस्टाइरहेको छ। खेतीका लागि कृषकको आकर्षण पनि बढ्दो र बजारको माग पनि उच्च रहेको छ। मोरङको पथरी शनिश्चरे 3 का भुवनेश्वर पोखरेल करिब 3 कट्ठा जग्गामा लगाएको काजुले उत्पादन दिन थालेपछि दङ्ग छन्।
नेपालमा यो धान, मकै, कोदो, तोरी लाउनभन्दा यो त कता हो कता बहुमूल्य बाली रहेछ। त्यसै कारणले म चाहिँ अब अङ्गुर पनि ल्याएर रोप्ने विचार गरिरहेछु, केही बोट रोपेको पनि छु। यसरी कृषिमा लाग्न अब बुढो भएर 70-75 वर्ष भए पनि यसलाई अगाडि बढाइदिन सबै साथीहरूलाई अनुरोध गर्दछु।
नेपालमा पनि काजुको व्यावसायिक खेती सम्भव हुन्छ भन्ने उदाहरण पोखरेल बनेका छन्। पथरी शनिश्चरे नगरले पनि नयाँ खेती गर्ने कृषकलाई प्रोत्साहन गर्न एक वडा एक उत्पादन कार्यक्रम अघि बढाएको छ।
पथरी शनिश्चरे नगरपालिकामा नयाँ नयाँ खेती बालीहरू भित्रेका छन्, जस्तै काजु भयो, ड्रागन फ्रुटहरू भयो। हाम्रो वडा नम्बर 3 मा हाम्रो भुवनेश्वर पोखरेलजीले काजु खेती गरिराख्नु भएको छ होइन। उहाँले बिउ पनि बेच्नुहुन्छ र काजु पनि फलाएर बेचिराख्नु भएको छ। मेधावी कृषि फर्म हाम्रो 8 नम्बर वडामा पनि ड्रागन फ्रुट खेतीहरू भइरहेछ, जसले चाहिँ मनग्गेसम्म आय आर्जन दिन सक्छ होइन। यसको मार्केट पनि अहिले छ र यसबाट चाहिँ सजिलै कृषकले आम्दानी लिन सक्नुहुन्छ।
वार्षिक 500 भन्दा बढी बिरुवा उत्पादन गर्दै आएका पोखरेलले स्थानीय क्षेत्रमा 75 रुपैयाँको दरले बिक्री वितरण गर्दै आएका छन्। नर्सरीबाटै झापा, मोरङ र सुनसरीसम्म बिरुवा बिक्री भएका छन्। बिरुवा उत्पादन थालेको पहिलो वर्ष नै उर्लाबारी नगरपालिका कृषि शाखाले 150 जति बिरुवा किसानलाई बाँडेर फल उत्पादन हुन थालेको छ। बरपिपलको जस्तै ठूलो हाँगिने भएकाले 50 केजीसम्म फल्ने गर्दछ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त। भोलि बिहान 11 बजे शपथ। कंग्रेस र एमाले बीच मन्त्रालयको भागबण्डा टुङ्गियो। अर्थ एमाले गृह कंग्रेसले सम्हाल्ने, मन्त्रीहरूको नाम टुङ्गो लाग्न बाँकी। त्रिशुलीमा बस खस्ता हराइरहेका मध्ये 5 जनाको शव भेटियो। बेपत्ता 50 जना भन्दा बढीको खोजी जारी। बस अझै भेटिएन। आफ्नो विषयमा आएका कुराहरूको अनुसन्धान अघि बढाउन प्रहरीलाई रवि लामिछानेको आग्रह। गल्ती गर्ने जो कोहीलाई बचाउन नहुने भनाई।
गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन।
सेयर बजारमा नेप्से परिसूचक झण्डै 53 अङ्कले वृद्धि, 7 अर्ब 65 करोड भन्दा बढीको कारोबार। अबको पालो खास खास खबर। चितवन बस दुर्घटनाका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले 3वटा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका छन्। खुमलटारमा बोलाएर सिमलतालमा बस दुर्घटनापछिको खोजी कार्यको पछिल्लो अवस्थाको जानकारी लिएका हुन्। सो क्रममा उनले सबै उपायको अवलम्बन गरी खोजी कार्यलाई अझै तीव्रता दिन निर्देशन समेत दिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चितवनको सिमलतालमा त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुई बस तथा त्यसमा सवार यात्रुको खोजीमा सक्रियता देखाउन सरकारको ध्यान आकर्षण गराएका छन्। आज एक विज्ञप्ति निकाल्दै उनले देशका विभिन्न स्थानमा बाढी र पहिरोले भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका हुन्। उनले घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था तथा पीडित परिवारलाई राहतको व्यवस्था मिलाउन समेत आग्रह गरेका छन्। ठूलो परिमाणको लागु औषध कोकिनसहित एक विदेशी महिलालाई प्रहरीले काठमाडौँको ठमेलबाट पक्राउ गरेको छ। प्रहरीले मलेसियाको जोहोरकी 47 वर्षीय बाथामुलाई भाडिलोभालो नामकी महिलालाई ठमेल स्थित काठमाडौँ सिटी होटलबाट पक्राउ गरेको हो। बरामद कोकिन 20 करोड 37 लाख रुपैयाँ बराबरको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट निकालिएका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी उपसभापति डाक्टर सोडिम वाग्लेको सचिवालयबाट आफूलाई धम्की आएको आरोप लगाएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै डाक्टर ढकालले सांसद समेत रहेका डाक्टर सोडिम वाग्लेको सचिवालयबाट कुट्ने धम्की आएको बताएका हुन्। उनले डीएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको बताए। ललितपुर महानगरपालिकाले नदी छेउका अनाधिकृत संरचना हटाएको छ। आज बालकुमारी स्थित नदी छेउमा विगत 25 वर्षदेखि बनाइएका अनाधिकृत संरचना हटाइएको महानगरले जनाएको छ। महानगर प्रहरी प्रमुख सीताराम हासेतुको नेतृत्वमा खटिएको टोली र जनप्रतिनिधिको उपस्थितिमा करिब 9वटा टहरा हटाइएको बताइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।